दुःख त के उ बेलामा त खसी बाख्रा पाल्नु हुँदैन, चोरेर लगेर खाइहाल्छ। अब दुना गाई देख्नु हुँदैन, लगेर खाइहाल्छ, लान्छ। आज मेरो मेलो छ, म मेला आउनु पाउँदिनँ भनेदेखि कतिजना मेलो छ, कतिजना खेताला छ, उसले पो सोधेर लगिहाल्छ पिटेर। त्यस्तो उहिलेको मान्छेहरू के फेरि एक सुका पैसा छोडिराख्छ, उसमा छोडिराख्छ। त्यो पैसाको हामीले जानु पाएन, आज हामी आउनु पाएन भनेर अब अर्काको बोलेको छौँ। अर्काको मेला जाँदाखेरि त्यो घरको बाख्रा डोरेर ल्याएर खान्छ। उहिलेको मान्छेहरू क्या हो क्या हो त्यस्तो भएर एउटा बाख्रा 9 दार्ने भयो अरे, एउटा बाख्रा 8 दार्ने भयो अरे, मेरो त्यसै ल्याएर खाएको। अब एक सुका पैसा छोडिरहेको, पछि फेरि त्यही पैसा पनि फेरि जानु पर्यो आफै। त्यस्तो भएर अब खायो तिनीहरूले, खायो, खानु पनि खायो, खाओस्। अब आफ्नो भयो भने अर्को दिनमा खाउँला, आफ्नो भएन भने खायो खायो, अब के गर्ने त। अब ऊ बेलामा राम्रो भाले देख्नु हुँदैन, राम्रो बाख्रा देख्नु हुँदैन, अलि खसी बोका देख्नु हुँदैन, अलि गोरु राम्रो गोरु देख्नु हुँदैन। हामीले पाले पाल्यो त्यही उसलाई हुन्छ। अब त्यस्तो भएर हामी पनि दुःखमा पिल्सेर बस्यौँ। अनि के रहर लाग्यो, जात्रा जानलाई रहर लाग्यो। यहाँ आयौँ, अब केटाकेटी ल्याएर आयौँ। रातको 1 बजी त गोली हान्यो, त्यो माथिल्लो पाटोमा थियो, गोली हानाहान भयो। अब त्यो केटाकेटी के गर्ने के गर्ने, दुईजना त मरिसके, कोही कुनैको यहाँ छेडेर मऱ्यो, कुनैको यो पाखुरामा छेडेर मऱ्यो। दुईजना त गयो गयो। एकजना चाहिँ पानी देऊ न आमा, पानी देऊ न आमा भन्यो। अनि पानी अब अँध्यारोमा कहाँ लिन जानु, त्यही खोल्साको पानी दिएको हामीले दियौँ। अब पछि त वारङ आयो अहिले पुलिसहरू, आफू पो भाग्नु पर्यो। त्यो आन्द्रा यति यति आन्द्रा निस्केको थियो यहाँ, हो त्यो पानी दियो भन्ने मान्छे चाहिँ। अनि त्यो उता पछि त घिस्याउँदै लगेर कहाँ लगेर मार्यो पनि मार्यो। हामी पनि बच्चाहरू थियो, बच्चा बोकेर गयौँ घरतिर। त्यस्तो पहिला पहिलाको हो त्यस्तो भएर खानु पनि राम्रो खानु पाएन, बस्नु नि राम्रो पाएन। दिनरात उनीहरूकै मेलो जानुपर्ने। आफ्नो चाहिँ साउनको टुप्पामा कोदो रोपेर हुन्छ र, साउनको टुप्पामा कोदो रोपेर खायौँ। वैशाख जेठमा पो मकै रोपेर खायौँ। त्यो बेलामा वैशाखको के यति यति भयो मकै, कोही घोगा लाग्यो कोही घोगा लागेन, त्यस्तो भएर खायौँ बस्यौँ। अब अहिले दुःख, अब उनीहरूको मेलो जाँदा जाँदा आफ्नो त्यस्तो हुन्छ कि
उनीहरूको नसकिकन हाम्रो गर्नु पुरै आउँदैन, जम्मै खेताला लागिहाल्छ।
गर्ने आउँदैन। अनि आफ्नो खेताला डाकेको बेलामा कतिजना खेताला छन् कतिजना भने उसले सोधेर परे त्यो खेतालाहरू सबै लान्छ क्या, गोरु पनि मान्छे नि सबै लान्छ। लगेर अनि उसकै काम गरिदिनु पर्ने, गएन भने पिटेर। मलाई त अब सुखदलमा काम जानु गएको, मेरो सासू मेरो जेठाज्यू म गएको, मलाई के भनेको कानले अलि सुन्दिनँ, के भनेको माथिबाट मलाई थाहा छैन। हँसेले झेटाहरू हानिकन यहाँ यहाँ खम्म यहाँ यहाँ गाडी नआएको थियो, यता यता त रगतको भल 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 भयो। अनि लोग्ने चाहिँले हँसियाले ठुङ्गेको, स्वास्नी चाहिँले औषधि लगायो क्या यहाँ मलाई औषधि लगायो। के गर्नुभएको उता मिजारी मरिहाल्यो नि, मिजारी मरिहाल्यो नि भनेर औषधि खोजेर लगाएको मलाई यहाँ।
माथिबाट के भनेको म बिउ उखाल्दै थिएँ, मैले सुनिनँ, कान अलि नसुन्ने भएको छु। अनि नसुने होला त्यो हँसियाले झ्याटर हाने क्या, अनि रगतको भल बल भइकन अब कति त्यो लोग्ने चाहिँले चाहिँ हँसियाले झ्याटर हान्ने, स्वास्नी चाहिँले चाहिँ औषधि लाएर गरे। म त त्यही तानेर त्यही एकछिन त त्यही सुतेँ। मेरो सासू चाहिँ ल बुहारी मऱ्यो भने सासू रुइबस्छन् क्या। अनि पछि एकछिन पछि त एक घन्टा जति भयो होला, त्यहाँबाट फेरि गरेर फेरि त्यही बिउ उखालेर राति अब बिदा भएर आयौँ। म त्यतिखेर भयो होला 40 वर्ष जति। अनि यति त्यही भुटेको मकै कहिले त मेलो छाड्ने बेला दिन्छ, दिनभरि अब नखाएर आउँछौँ, नखाइ आउँछौँ गरिबको घरमा। अनि दिनभरि त्यही खाजा खाने बेलामा ट्याममा दिए पनि त अलि बल त आउँथ्यो नि। भरे जाने बेलामा कोही त खाएर हिँड्छ, कोही त नखाइ हिँड्छ। घुम त यहाँ बोकेर काम गर्नुपर्छ। अब भुइँमा राख्नु कतिखेर लिन जानु, एकछिन उभिनु त दिँदैन, ढाडमा बोकिरहनुपर्छ, बोकेरै दिनभरि काम गर्नु पर्यो।
त्यसो गर्न लगाउने मान्छे चाहिँ देवीजङ पाण्डे हो।
अहिले त धेरै धेरै ऊ भएको छ नि, राम्रो भएको छ अहिले त। ऊ बेलामा त ए अलिकति चर्को बोल्नु हुँदैन। अहिले त आफ्नो गरेर खानु पनि पायो, अर्काको ल्याउन खाउँ भन्नु नि परेन, आफ्नो ढिकुटीमा झिक्यो खायो। अहिले त आनन्दै छ नि, अहिले राम्रै भएको छ। अहिले चाहिँ त असममा राम्रै छ। अब पछि पछि के होला छोरा नातिको पालोमा, आफू त अब मर्ने बेला नि भयो।
सुरुमा चाहिँ भएको अब उसबाटै हो, पार्टी सम्बन्धबाट। पार्टी सम्बन्धमा चाहिँ ऊ थियो पहिला अमृत थियो होइन। अमृतबाट अनि जमाउँदै म एकजना लालजङ पाण्डे एकजना भयो सुरुमा लाल अमृतबाट। त्यहाँबाट म भएँ सुकुमान भएँ। त्यहाँबाट ऊ काकाको छोरा सानचहार थामी थियो। अनि यहाँ थिएन नि पहिला, ऊ थिएन कुनै पार्टी भन्ने थिएन। अनि त्यो भित्रभित्र रहेछ, माले भन्ने रहेछ, भित्र बनाएको रहेछ। अनि त्यो हुँदा हुँदै अनि फेर पछि हामी सङ्गठन बनाउँदै ल्यायो, बनाउँदै बनाउँदै ल्याउँदाखेरि खाना हुँदैन थियो, छैन हुन्थ्यो, घर पनि झुप्रो उतापट्टि बस्ने ठाउँ थियो। अनि उहाँहरू भूमिगत बस्ने मान्छे, बाहिर देखाउनु पनि नहुने थियो होइन। नभइसकेपछि अनि बल्ल बल्ल उहाँहरूलाई हामीले बल्ल एकजना पहिला अमृत राई भयो हो, उहाँ भूमिगत उहाँ आउनुभयो। आइसकेपछि अनि अब यहाँ एकजना दुईजना तिनजना चारजना हुन थाल्यो होइन। भइसकेपछि अनि ललितपुरबाट माधव पौडेल आउनुभएछ भित्र, फेरि अब पाल्नु पऱ्यो नि त। अब दिनभरि मेला जाने आयो, अनि यति खाजा ल्यायो, अनि 4 महिना कोदो आउँछ, अनि त्यही पिन्यो, त्यही खाने, त्यो गरेर बल्ल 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 उसलाई 1-2 वर्ष यहाँ पाल्यौँ भयो। अमृत उता उता गयो जानुभयो। गइ भएपछि अनि फेरि अष्टलक्ष्मी उहाँहरूको सङ्गठनको मान्छे रहेछ, ललितपुरको चाहिँ नि लामाटारको ऊ चाहिँ के अरे माधव पौडेलको चाहिँ। अनि त्यहाँ आउँदा आउँदा हुँदा हुँदै अनि उहाँहरू बाँडिनु भयो। बाँडिनु हुँदा हुँदै फेरि केशव बडालजी आउनुभयो, भक्तपुरको हो कि उसको काभ्रेको। अनि आइसक्यो हुँदै आयौँ हामी, हुँदै आयो सबैजना जम्मा हुँदा हुँदा अब त्यो माले नै थियो नि भित्रभित्र पहिला त, अब तपाईँलाई थाहा भएको हुन्छ त्यो। अनि भइसकेपछि 28 साल, 29 साल, 30, 31 सालमा जम्यो ठाउँ, सबै ठाउँमा जमाउँदै ल्याउनु भयो नि त। जमाइसकेपछि अनि फेरि अष्टलक्ष्मी आउनुभयो। अनि त्यहाँबाट 3जना भयो यो ठाउँमा। हुँदा हुँदै अब भित्रभित्रको कुरो त मुख्य मुख्य त हामीले भन्दैनन्, अनि भएन। अनि त्यो पछि अनिखेर उनीहरू बाँडिँदै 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 आउनुभएछ नि, यो जिल्लामा आउनुभएछ। आइसकेपछि अनि ऊ के मदन भण्डारीको दुईजना पाखरपट्टि रहेछ। अनि यहाँको सबै कुरो लगेर कुरा गर्ने त भयो नि उनीहरूले। अनि हुँदा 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 अब आयो है त, अब यहाँ त अब चल्यौँ नै भित्रभित्रबाट भएपछि हामीले पनि खोज्ने भए, अब आउने त खोजेकै छ।
अमृतको दाई प्रधान पञ्च, म वडा सदस्य थिएँ होइन। अनि भइसकेपछि के भयो त भन्दाखेरि अब आयो 35 साल आइपुग्यो। 35 सालमा आइपुगिसकेपछि अब कम्युनिस्टहरूले अब क्याप्चर गर्ने त पऱ्यो नि त, ठाउँ छैन भइसकेपछि। अनि अब चौथलीबाट 3 घरको कोदो चाहिँ यहाँ राख्ने गर्थ्यो। अनि उहाँले त्यो कब्जा गर्नुभएछ अनि बाँड्नु भएछ। अनि अब त्यो हुँदा हुँदा हुँदाखेरि अनि मान्छे पनि धेरै भयो। हुँदा हुँदा आउँदाखेरि अब 35 सालबाट 40 सालको आउँछ होइन सुरु जाँदाखेरि। अनि त्यहाँबाट आउँदाखेरि अब यहाँ हाम्रो चाहिँ अब देवीधामको धान के गर्थ्यो भनेदेखि ऊ राख्ने, काट्ने अनि सुकाउने, अनि 2 महिना 3 महिना चाहिँ ऊ राख्ने, कुन्यु राख्ने। कुन्यु राखिसकेपछि अनि त्यो राति गएर सबैजना भएर उ गरेछन्, पार्टीबाट ल्यायो कुरो अनि सट्ट उ गर्यो, त्यो कब्जा गर्यो। कब्जा गरिसकेपछि अब पुलिसहरू यहाँ आए, खोजे। खोजिसकेपछि जम्मा त्यो काण्ड कसलाई उनीहरूभन्दा हामीलाई चाहिँ लगाइदियो। लगाइदिइसकेपछि के भयो त भनेदेखि त्यो धानले गर्दाखेरि अब मान्छेले यिनीहरू नै हो भन्ने, अब प्रधान पञ्चलाई पनि पक्रियो, हामी वडा सदस्यलाई पनि पक्रियो। दाई प्रधान पञ्च भइसकेपछि भाइ अब अमृत ठाउँ भइसकेपछि त पक्रिने उसै पनि भयो। अनि हामीले लग्यो, लगिसकेपछि माथि के गर्यो भन्दाखेरि माथि 9 जना पुर्यायो, 7 जनालाई सरकारी मुद्दा लगाइदियो। सरकारी भन्दाखेरि राजावादी, राजालाई पल्टाउनु लायो भन्ने कुरो लडेर लैसकेपछि अनि हामीले लगेर उहाँ पुर्याइसक्यो। थाहै नपाउने मान्छेहरू पनि लगेर जम्मा 9 जना पुर्यायो। अब थाहा हुने त अब हामीलाई त भइहाल्यो उसै पनि। अनि त्यो भनिसक्यो त 40 त्यो 35 सालले गर्दाखेरि सबै ठाउँ फिज्यो। अब फिज्यो, हामी जेल पर्ने परिसकिहाल्यौँ। पहिला जेल लगेको चाहिँ 35मै हो, 35 साल पुसमा थियो। अब 40 सालमा त अब सबै अब हाम्रो कब्जा भयो भन्ने भयो यहाँ। अब सबै ठाउँबाट अब त्यहाँ ऊ छ नि के अरे यो जनवादी गीत भन्थे पहिला, त्यसको लागि अब दोलखा जिल्ला, सिन्धुपाल्चोक जिल्ला, काभ्रे जिल्ला, कहाँ कहाँदेखि मान्छेहरू उहाँले जम्मा पार्नुभएको रहेछ नि यहाँ। त्यहाँ अब उसको लागिले अब कब्जा भएको ठाउँ भनेर उहाँले भन्नु, यता कम्युनिस्टले ऊ गर्यो पुरा हाम्रै भन्ने भयो, तँलाई के को भने त सरकारको भयो। अनि सरकारहरूले चाहिँ स्वाट्ट अनि लिएर आएछ भने 145 जना, 45 जना छ। अनि पुरा बिहान उज्यालो हुने बेलामा कब्जा गर्ने भन्ने उनीहरूको योजना रहेछ। अनि हाम्रो यहाँकोले चाहिँ मकै, भटमास त्यो जात्राकोले खुवाउने निस्किने बेलामा, अनि जाँड 2 ड्रम थियो त्यो जाँड दिने होइन, अनि सरखण्ड ऊ सबै कुरो अनि खुवाउने भनेर भनेको। उता पुलिस भनेको त आउँछ नि 2-3 जना 4-5 जना गोदेरै पठाउने भन्ने कुरो अब कम्युनिस्टहरूको सबैको थियो त्यहाँ। त्यो भइसकेपछि के भने उनीहरूले त्योभन्दा चलाक छ। अब जुन पनि जाने पुरीकै बेला थियो त्यो बेलामा। अनि स्वाट्ट आइसकेपछि उहाँहरू स्वाट्ट लिएर आउनुभएको छ। मुनि पुरानो पिस्करलाई घेरेछन्। घेरेपछि हामीले त के थाहा छैन अब आउँछ भन्ने कुरो। अनि हामीले रातभरि ऊ भयो, जात्रा भयो। अनि त्यहाँबाट यो ओछ्याएको छ ऊ एक महिना अघि सोथर, अनि सोथर कोही सुत्ने, अनि मैनटोल पनि यहाँको मान्छे बोल्न नजान्ने, अरू ल्याएको छ मैनटोल बालेर बसेको। अनि त्यहाँबाट पछि अब ल भयो भनेर अरू चाहिँ मै गएँ। अब खाजासाजा दिने भनेर भन्दाखेरि त ए उहाँले त्यो पुरै घेरेको त थाहा भएन। अनि पछि त अनि अन्तिममा चाहिँ मै थिएँ त्यो मञ्चभित्र चाहिँ। मञ्चभित्र आइसकेपछि त पुरै सुतेको खेतभरि सुतेको मान्छेमाथि आएछ, गुरुङ गुरुङ आयो नि त, पुलिसहरू आयो। त्यो भित्र छ मान्छे छ भनेर आएको, मान्छे थिएन त्यो भित्र। भइसकेपछि उहाँहरूले के गर्यो त्यो पुलिसहरूले भनेपछि पुरै घेरिहाल्यो। बाबा मान्छे त कोही छैन, ए लो पुलिस आयो भनेपछि ढुङ्गा बर्साउनु थालिहाल्यो। त्यो त 145 जनालाई ढुङ्गा वर्षाको भरले तर्साउले भने अब के थाहा। अनि त्यहाँबाट माथि पुरै घेरेको रहेछ। घेरिसकेपछि अनिखेर हामी म पनि निस्किसकेपछि यहाँनिर इली थामी, यहाँनिर श्यामबहादुर मामा, त्यहाँबाट म थिएँ होइन। मबाट यहाँनिर अमृतकै दाईको छोरी 12-14 वर्षको मात्रै उहाँ हुनुहुन्थ्यो। अनि यताबाट त ढुङ्गा वर्षै छ नि त, अब पुलिसहरू अब यतिकै फिँजिएको मान्छेले ढुङ्गाले हानेर त भएन। अनि त उहाँले त्यसबाट गोली छोडेछन्। यता वीरबहादुर पहिल्यै लडिसकिहालेछ, यता चाहिँ अब हाम्रो मेरै अगाडि इली ढल्यो। इली यहाँ फ्लक्क ढलेपछि पर्लक्क आउँदाखेरि त यहाँबाट धुवाँ आउँदो रहेछ, आन्द्रा निस्क्यो। आन्द्रा निस्केपछि अब श्यामबहादुर मामाले पनि यहाँबाट देखेको, मैले यहाँ देखेँ, यहाँ उमेरको भतिजी नानीले पनि यहाँ देखिसकेपछि त आओ म त ढल्यौँ र ढङ्ग ढल्यो। ढलिसकेपछि उहाँको घर चाहिँ धुसकुन हो, फापर चौर रोइलीको चाहिँ वीरबहादुर उता ढलेको रहेछ, धुस्कुनकै हो, पहरी गाउँको। त्यति भएर हामी यसो उहाँ माथिल्लोपट्टि आउँदा त ए पुलिसले त चाहिँदो रहेछ। अनि त्यो नानी यसो डोर्याएर बत्ती बालेर त ल बत्ती निभाएर नानी रोकाएर लिएर जा भन्छ। त्यो मान्छेहरू त थुप्रै, अब के थाहा नि। ए अनि त्यहाँबाट उतातिर ढलेछ, टेकानपुरको जगबहादुर ढलिसकेपछि हात भाँचिहालेछ। यहाँ तल पाल्कामाई भन्ने ढलिहालेछ, पाखुरा भाँचिहाल्यो। अनि एउटा सोना तामाङ यहाँको होइन, ऊ पनि ढलिसकेछ। अनि त्यहाँबाट उसको जुरेको तामाङ पनि ढलेछ, ढल्यो। तर चाहिँ उनीहरू मरेन भन्नु, मनिषहरू दुईजना मरे। अनि गाउँमा 2 दिनपछि मान्छे पुलिसको त अब छ्यापछ्याप्ती भइहाल्यो होइन। अब महिलाहरू नल्याउनु, हात गोडा नचल्ने नल्याउनु, आँखा नदेख्ने नल्याउनु, बुढाहरू हिँड्न नसक्ने भनेर माथिबाट ऊ भएको रहेछ। के यो हुकुम भइसकेपछि छापछ्याप्ती भयो। भइसकेपछि अनि त्यहाँबाट अब हामीलाई परपरै लग्यो नि त, पार्टी भइसकेपछि त्यतिखेर हामीले बाहिर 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 लग्यो। लगिसकेपछि अनि त्यहाँबाट पछि त त्यो लग्यो। अनि हो त्यो दिनमा चाहिँ सबैजना खोज्यो, खोजिसकेपछि इलीलाई पारी पुर्यायो, वीरबहादुरलाई पारी नै पुर्यायो, आफ्नो ठाउँमा सद्गत गर्नु पऱ्यो नि। अनि पुर्यायो। पुर्याइसकेपछि अहिले वीरबहादुरको छोरा तिनवटा छ, छोरी त कति छ होइन, धुस्कुमै पर्छ उहाँको घर। इलीको फापर चौर पर्छ, छोरा त एउटा थाहा छ, छोरी कतिवटा छ। अहिले उहाँहरूको परिवार छँदैछ। भइसकेपछि यत्रो नेपालमा पिस्कर काण्ड भन्ने भए, त्यही काण्डले प्रधानमन्त्री पनि बने। त्यसैलाई नै बलेर पिस्करमा यस्तो काण्डमा हामीले यस्तो गरेको थियौँ, यस्तो भन्यो होइन। भरे भन्दाखेरि अब अहिले न त इलीको सन्तानले के पाए, न त वीरबहादुरको सन्तानले के पाए, पाएनन्। त्यहाँबाट अनि यो वीरबहादुरको नि एउटा छोरालाई चाहिँ बल्ल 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 सबैजना कराएर त्यो स्कुलमा राखेको थियो। स्कुलमा कति महिना पढाएको काम गर्यो, अहिले उसलाई पनि निकालिदियो। उसलाई पनि 40 सालबाट 41 सालमा चाहिँ मलाई चाहिँ उसमा पुर्यायो, तालामाराङको तेर्से भन्ने गाउँमा लिन आयो भित्रभित्रबाट उनीहरूले के अब ल्यायो नि त त्यो डमार अर्याल भन्ने चाहिँ नि पहिला मास्टरबाट पछि ऊ उसमै गयो के अरे सभापति पाउनुभयो। त्यहाँबाट पछि अनि पोहोर बढ्दै गयो, ऊ छ नि त पालिकाको अध्यक्ष। अनि उहाँको गाउँमा गएर मैले कति 41 साल, 42 साल, 43 साल, 44 साल, 45 साल, 46, 47 सालमा ऊ गएको होइन त, पञ्चायत व्यवस्था गएको थिएँ होइन। त्यतिमा म चाहिँ त्यो ठाउँबाट त्यही काम गरेँ। दिनको 20 रुपियाँ दिन्छु आएर ल्याए पनि, काठ कामको गरे पनि मलाई 20 रुपियाँको दरले दिन्थ्यो। परिवार भनेको मेरो छोरा बुहारी बुढी हामी थियौँ। अनि त्यो हुनाले अनि त्यहाँबाट म त्यहाँ 6 वर्ष बसेँ। 6 वर्षमा आउने जाने आउने जाने काम गरेँ। 35 सालमा बसेको जम्मा 1 महिना 3 वर्ष तारिक बोक्यौँ। जम्मा 9 जनाको नाम छत्रबहादुर अमृतको दाई प्रधान पञ्च, त्यहाँबाट म सुकमान भएँ, त्यहाँबाट अर्को सञ्चबहादुर थामी, त्यहाँबाट श्यामबहादुर थामी, अनि मोहन थामी, अर्जुन थामी, रामदाले, अनि धनबहादुर थामी, अनि त्यो उसको चाहिँ तल पुरानो पिस्करको चाहिँ अब साइला थियो ललित बहादुर। 9 जनामा उहाँले के गर्यो भने मैले भने अब छत्रबहादुरलाई र होइन एकजनालाई दुईजनालाई ऊ धानकाण्डमा ऊ चोरी मुद्दा लायो, अनि हामी 7 जनालाई चाहिँ अनि सरकारी मुद्दा लगाइदियो। सरकारी मुद्दा भनेको राजालाई फ्याल्नु खोजेको छ, अनि यसमा कम्युनिस्टको हात छ भन्ने कुरो नै। अनि त्यसबाट गर्दाखेरि हामी 3 वर्ष त त्यो नआउन्जेल 35 सालदेखिको 40 सालसम्म त अब उनीहरूले त अब हामीलाई त छोडेन नि त। नछोडिसकेपछि हामी बाहिर बाहिरै बस्यौँ। त्योबाट अनिखेर अनि पछि रात दिने भन्ने कुरा भयो। रात दिने भइसकेपछि त अब त्यो मूल्याङ्कनमा हेर्दो रहेछ, कोहीलाई 30 रुपियाँ 30,000, कोहीलाई 50,000, 75,000 लाख रहेछ त्यो बेलामा जमानामा। पहिला पञ्चायत पिस्कर पञ्चायत भन्थ्यो। अनि पिस्कर पञ्चायतमा चाहिँ कतिजनाको रहेछ भनेदेखि अनि यही ठाउँको चाहिँ त्यो रातो किताबमा जान्छ अरे नि त। त्यसमा मुख्य कुरो अब अमृतको भयो, अमृतको दानको भयो, त्यहाँबाट त्यहाँ गयो। त्यहाँबाट गइसकेपछि मेरो गयो। त्यहाँबाट अरू कति भन्दाखेरि 10-11 जनाको थियो जम्मा। जम्मा हुँदाखेरि हाम्रो चाहिँ पायौँ, हामीले चाहिँ ल्यायौँ। त्यो पनि हामीले कहाँ दिने नि, 10,000 मात्रै पाउँछ भन्थ्यो। अरू त हामीले सही गराइसकेपछि त ऊ आउने रहेछ नि त, चेक भइसकेपछि त मैले तपाईँलाई चेक भइसकेपछि त पाउने रहेछ, अनि मलाई 10,000 मात्रै पाउँछ भनेर भन्थ्यो। भनेपछि म चाहिँ हामी चाहिँ अब गयौँ, अब कतिजना गयौँ माथि जिल्लामा भनेपछि काठमाडौँ चाहिँ आठजना गयौँ। अरूको त झिकिसकेछन् के, उनीहरूले सही गराउँदै झिक्दै। हेर्नुहोस् अब एकजना त्यो पुरानो पिस्करमा त्यो 40 सालमा लाँदाखेरि के भयो भनेदेखि चिया नखाएको रहेछ सुनबहादुरले। चियाको के हाल्छ भने थाहा छैन रहेछ उसलाई। अनि आएर अनिखेर अब त्यो जेलमा काठमाडौँमा जेलमा आउँदाखेरि पशु संस्थाले आएर सोधेछ, तिमीहरू के खान्छौ, के दियो के दिएन, सिडियो सबैजना आएर त्यसलाई सोद्धाखेरि त हामी त आफै किन्छौँ, आउँछ कि आउँदैन, घरबाट दिन्छ दिँदैन, हामी यति खान्छौँ भन्यो। भने यहाँ आउँदैन चिया सिया केही दिन्छ कि दिँदैन भने खोइ भनेछ, ए चिया ल्याइदेऊ भनेछ। चिया ल्याइदेऊ, छान्ने थिएन होला, सिसामा छोक्रा परेछ। त्यो थाहा अहिले छँदैछ। उसले त्यो झोल खायो खायो खाइसकेपछि छोक्रा बसेछ। त्यो छोक्रा पनि सो झिकेर उसले खाएछ, खाएको शमशेरले देखेछ, के खाएको के दिएछ भने त चियापत्ती छ भनेछ। औ त्यो मिठो भए त अलिकति खान्छु भनेछ। त्यस्तै लेखाएको छ है कम्युनिस्टहरू। अहिले त्यो किताब छ एउटा निकालेको छ, मेरो नाम पनि छ। त्यो थामीले के खायो के भन्यो भनेर होइन। अनि त्यो भनेछ भने त फेरि नै ल्याइदिनु भनेर सबैजनाले त हौस भन्यो कि यो मान्छेले खाएको रहेछ भने ल्याउँदाखेरि त्यो मान्छेले त यति यो छोक्रा खाएछ त्यही लेखिदिएको छ। अहिले कम्युनिस्टहरूले एउटा किताब निकालेको छ, म नानीले लेखाएको जत्रै छ, यो पिस्करको सम्बन्धमा निकालेको किताबै छ। अनि त्यस्तो हुनाले त्यसरी पनि त्यो मान्छे बसेको, त्यो मान्छेको 50,000 आएको 7,000 मात्रै दिएछ, झिकेर ल्याइदिएछ। अहिले थामी छँदैछ। 7,000को पिस्करमा थामीमा खड्कुलो थिएन, त्यसले किनेछ एउटा खड्कुलो, नत्र अरूको सबैको कोहीको आफैले अरूको लगेछ भन्दाखेरि त्यसरी जेलमा बसेर मान्छेको खानासम्म चाहिँ हेर्नुहोस्, अब ऊ नखाएको चिया भने थाहा नपाएको रहेछ भनौँ न। अब त्यस्तै छ त्यो किताबमा छ। अहिले खोज्यो भने कति थुप्रो छापिएको छ नि त नेपालमा त त्यो पिस्कर काण्डको हिसाबले उ गर्दाखेरि त्यो थामीको नाम त्यहाँ छ, यसरी खाएको छ भन्ने पनि छ। भनेपछि यसरी चाहिँ 35 सालबाट सुरु भएको 40 सालमा पुग्दाखेरि अहिलेसम्म पनि के भनेको छ भने अब पिस्कर काण्डै भनेछ, पिस्कर काण्डै भनेको छ। खुरुखुरु आएर उनीहरू गोली डङडङ हानेको होइन। फेरि मैले भनेको छु अब उसलाई उनीहरू आए घेर लाए, उनीहरू गाई जाइ लाग्दाखेरि आइलागिहाल्यो उनीहरू। अनि त्यसो हुनाले हेर्नुहोस् अहिले मन्त्री बने, सांसद बने, दुनियाँ बने, यस्तो हुनाले यस्तै हो यो 40 सालको कुरा मध्येमा। घरमा मेरो पनि खरको छाना थियो, घर भत्किसकेको थियो, छाप्रो हालेर माथि बाटामा हामी बस्ने। पहिला यो दोलखा जिल्लाबाट आउने बाटो नै यही थियो। हामी चिया बनाउँथ्यौँ, 10 पैसा गिलास थियो चिया त्यो बेलामा, चिनी 4 रुपियाँ 75 पैसा धार्नीको त्यो बेला जमाना थियो। अनि त्यहाँ भइसकेपछि के भयो त, भाइको पनि घर ढलिया छ, कान्छा काकाको छोराको हाम्रो घर त्यस्तो भित्र लगेर अनि बेलुका भन्यो मान्छे आउँछ कि देख्छ कि भनेर त्यो उहाँ एउटा भैँसीले पाडा ब्यायो भने नहिँड्यो कि कहाँ छ कि हेर्दै गरेँ भने जस्तो को मान्छे आउला भनेर त हेर्नु त पऱ्यो नि त। उसलाई खाना पनि छैन, मैले अघि भने त दिनभरि काम गऱ्यो। अनि जतिसम्म मान्छे बस्ने मान्छेले खाँदा यति ल्याइदिने। अनि बेलुका यसो बात कुरा गर्ने थियो कि त्यो बेला त्यसरी मान्छेहरू राख्ने चाहिँ पहिला राख्ने, अब घर जान दिँदैनन् अब अम्रीलाई दाइले र उसले बाउले। अनि त्यहाँबाट नभएपछि अब हामी जो जतिजना छौँ 3-4 जना त्यसकै घरमा त्यसरी पालेर कहिले यतिको जङ्गल थिएन यसो। अनि यसो नलभित्र ढोकेर उहाँहरू उति सुती बस्नुहुन्थ्यो। अनि सुती बस्नुहुन्थ्यो, बस्थ्यो। अनि फेरि हुँदा हुँदाखेरि अनि पछि अनि उनीहरूको त साथीहरू त थुप्रो बनाइसक्नुभयो। अनि उहाँहरू बाहिर बाहिर जानेपछि त हामी त धान खाने मुसा चोट पाउने भ्याएको त हामी त्यहीँ बस्ने मान्छेलाई त गाउँले त हेर्ने भयो नि त, अब विरोधी भयो नि त। अब राजासँगको त शमशेर थियो पहिला यहाँको। शमशेर भइसकेपछि अब उसलाई ठाउँ चाहिएको छ, गाउँको लागि गर्छु त भन्छ त नि है। अब यसरी चाहिँ हामी पर्या पहिलाको कुरो 35 सालबाट 40 सालसम्म। 28 सालबाट अमृत 28 29 सालबाट तपाईँहरू भेट्नुभयो भनेदेखि माधव पौडेललाई भन्नु थामीकै छोरी मेरै काकाको छोरी लगेको छ लामाटारमा उहाँको घर चाहिँ। अनि उहाँ छ। अनि उसको चाहिँ अष्टलक्ष्मीको त अब उता माइत मास्टरै रहेछ। उसलाई त ऊ यहाँ बच्चाको ऊ त्यो गाउँमा सानो सानो झुप्रो थियो। अनि अहिले के भन्छ, हामीलाई पाखा पाखा लाउनु भइसकेपछि हामी त कम्युनिस्ट मान्छे छोडे हो फेरि होइन। छोडिसकेपछि अहिले तपाईँको इतिहास लेखिदिन्छु म। अस्तिको चुनावसम्म पनि उसले माधव पौडेल त्यही भन्नुहुन्थ्यो, अमृतले पनि त्यही भन्नुहुन्थ्यो, ल तपाईँको इतिहास रे। अब मरिसकेर इतिहास गर्न समय इतिहास त किन चाहियो त? सास नजाने भात खाए पो हुन्थ्यो, अब सास गइसकेपछि जति दिए पनि खाँदैन नि त, कोचार्छ खाँदैन भने जस्तै अहिले पनि इतिहास बनाउँछु पिस्करको लाई भन्छ नि। अब हामी मात्र लड्नु गएको पनि होइन, लड्ने त धेरै ठाउँको छ। अब जिरीदेखि पनि त्यहाँ आएको थियो त्यो 40 सालमा, धेरै ठाउँको छ नि। उहाँ उसको तालामाराङदेखिको नि यहीँ थियो, जलबिरेको यहीँ थियो। अनि अब काठमाडौँ कहाँ हो चाहिँ मदन भण्डारीहरूमा उनीहरूको त यहीँ उसमै थियो, पाखरमा थियो त्यो बेलामा। बस्ने यसो उसो कुन ठाउँमा कस कहाँ बस्नुपर्ने के गर्नुपर्ने होइन। अनि त्यहाँ जाने ठाउँ त कुन ठाउँमा छ उनीहरू जाँडो ऊ चाहिँ होइन, हामी आउँछौँ यति दिनमा भन्थ्यो। अनि भनेपछि यी गाउँमा धेरै छ अमृतजी चाहिँ हाम्रै त्यो हामीले होटल बनाएको भने तल घर थियो, लालदङ पाण्डे मर्नुभयो, उहाँको घरमा राख्थ्यो, राख्यो पुलिसमा आउने। अनि एक दिन त पुलिस त आएछ, आइसकेपछि लालदङलाई पक्रिसकिहाल्यो। पक्रिसकेपछि पहिलाको धोक्रो हुन्छ, अब 30 पाइली जाने धोक्रोमा चाहिँ यो मावा चेतुङको कागजपत्र चलाउँथ्यो नि त पहिला, तपाईँलाई कतिको थाहा छ कम्युनिस्टहरू, त्यसलाई गरेर अनि त्यो नभन्दै उहाँलाई चाहिँ उहाँको लालदङ पाण्डेको बहिनीको र आमाको एउटाको सोलो एउटाको फरी हेर लगाएर अनि उहाँहरूले सामान निकालिदिनु भएछ। निकालेर तलतिर कोदोबारीमा बसेर पुलिसहरू त आइ त हाल्यो, लालदङ पनि लगिहाल्यो होइन। लागिसकेपछि धेरैजना लग्यो त्यो बेलामा, उहाँलाई मात्रै लायो सबैले के, उहाँलाई मात्रै, अरू चाहिँ तारिकमा छुट्यो पहिला पहिला। अब धेरैजना रहेछ उनीहरूको बाहिर बाहिर। अनि है भइसकेपछि त्यसरी राख्दाखेरि हेर्नुहोस् अब के गर्ने, खाना पनि छैन, लाउने त्यस्तै, ओढ्ने त्यस्तै। अब पहिला हामी सोथरमै सुतेका मान्छे हौँ, खाना पनि हामी सोथरको उसमा राख्यो खाने, यो खोस्टाको पातमा हाल्ने। बिहेमा हाम्रो चाहिँ टपरी भने पनि थाल भने पनि नेमाराको पात, अब पहिला चलाउने त्यही थियो। अब घरमा अब तपाईँहरू आउनुभयो, हाम्रो घरलाई 5 जना छ भने 2 जना आए त हामी 2 जनालाई त पात त टिप्नु पऱ्यो नि त। अनि यसरी यो जङ्गल बनै थिएन त्यो बेलामा, सबै बारी बारी नै थियो नि, यो सबैसम्म बारी बारी ऊ मात्रै जङ्गल थियो। अब अहिले सरकारले बाँझो नराख भन्छन्, बाँदर आउँछ, ढेँडो आउँछ, दम्सी आउँछ, मृग आउँछ, यी साराले खान्छ, त्यो मार्नु हुँदैन अरे होइन। अहिले सरकारको मान्छे त जान्छ, मान्छे मार्नु हुन्छ भन्छ, त्यो मान्छे छुटाउँदैन नि त। अहिले साधारणलाई छोड्दैन, सरकारले छोड्दैन। अहिले पनि अहिलेको त्यतिर अब हामी सुन्दैछौँ नि त माथि उसमा सुन तस्करी भन्छन्, त्यस्तो चाहिँ छोड्छन्, मान्छे चटाचट काट्छन्, छोड्छन् भने ऊ स्याल आयो भने पनि मार्नु हुँदैन अरे। अनि यस्तो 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 सरकार आइसकेपछि यो पनि हुँदो रहेछ नि। हामी गरिबले के पाउने रहेछौँ त, केही नपाउने रहेछ। 28 सालबाट हामी कति 54 सालबाट चाहिँ हामी अलि जानेर होइन एकहोरो भएर हुँदैन, हाम्रो पनि मान्छेले दिनु पर्यो, पद देऊ भन्दाखेरि हुँदैन अरे। उनीहरूले भन्यो चाइनामा माओ चेतुङ छ, जस्तो माओ चेतुङले गर्यो हामी त्यस्तै गर्छौँ भनेर किताब देखाएर उहाँले पढेको सुनाइदिनु हुन्थ्यो नि, हामीले पत्यायौँ नि त होइन। सबैले सुनाउँथ्यो नि त्यो बेलामा, सबै कुरो त सुनाउनु त पर्न त जनता आउँदैन नि त। अब अहिले पनि कुन पार्टी छ त्यो पार्टीको त्यो ऊ चाहिँ आफ्नो हिसाबले सिकाउँछ कुरा गर्छ नि त। सबभन्दा पहिला त माओ चेतुङको कुरा आउँछ नि त, कम्युनिस्टहरूले चाहिँ अरू पार्टीले त के गर्छ। अनि त्यतिखेर त्यहाँ के रहेछ पहिला चाहिँ भन्दाखेरि अब घर जग्गा आफ्नो हुँदैन, सरकारकै हुने, खाना दिने, लाउन दिने, पढाउने दिने, यस्तो भएर हामी सबै यही नै गर्छौँ भन्थ्यो। भनेर उनीहरू गर्छौँ भनेर माथि जान्छन्। अनि हामीले स्वतन्त्रबाट बनायौँ।
ए।
स्वतन्त्र फेरि हामी थोरै मान्छे पऱ्यौँ, स्वतन्त्रबाट हाम्रो ज्वाइँलाई उठायौँ 54 सालबाट। ए अमेरिका दाइ जेलमा 5 वर्ष बस्नुभयो फेरि उहाँ 5 वर्ष बसेको बेलामा त्यहाँ उठ्ने मान्छे त चाहियो, चाहिएपछि अनि यो कम्युनिस्टबाट नै हाम्रो उहाँ ज्वाइँलाई उ गऱ्यौँ, के अरे उठायौँ। अर्को राष्ट्रिय प्रजातन्त्र पार्टीले उनीहरूको अर्कै मान्छे उठायो, उठाइसकेपछि उहाँले जित्ने भइसकेपछि त्यो जितेको भोट 12 विषय लग्यो। बाह्र ठानामा गर्नु विश्वकर्मा गर्नुहुन्थ्यो नि त्यो बेलामा, उहाँ लगेर अनि अरू मिसाएर अनि उहाँलाई हराइदिनु भयो उहाँहरूले। त्यो भनेको के रहेछ भने एक थरीले मात्रै चाहिने रहेछ नि त, यो हामीहरूलाई दिने रहन्छ रहेछ त त्यो चिज चाहिँ भनेपछि यही भएर नै अब अहिले कुन पार्टीमा गयो भने आफू खुसी, आफ्नो पार्टीमा पनि खुसी हो। आफ्नै खुसीले जनताले खान्छन् कुटो कोदालो गरेर, माथि सरकारले दिने रहेछ नि त। अनि त्यो महाचेतुङको नै ल्याउँछु भनेर पहिला भन्थ्यो भनेदेखि पछि त त्यता गयो, यस्तै चप्पल थिएन, चप्पल दिन्छ, सबै कुरो हुन्छ, बच्चा पढाउँछ भन्दाखेरि खै त अब अहिले चाहिँ है ऊ नगर्ने 12सम्म पढेको चाहिँ नलिने भने चाहिँ अहिले चाहिँ आयो नि त। अनि त्योभन्दा पहिला त थियो नि त उहाँले भनेको जस्तै अब कुनै पनि भएन नि त कम्युनिस्टले पहिला माथि भनेको त। त्यो बेलामा त हामी उसमा थियौँ, मेलम्चीमा थियौँ, मेलम्चीबाट उता काम गर्थ्यौँ यहाँ आएर।
ए।
अनि सबैजना चारैतिरबाट त गयो नि त। अब पहिला पञ्चायत काम फालिहालौँ, पढेपछि त यो सबै कुरो हुन्छ भने फेरि ल्यायो नि त, एउटा त वन ठाउँ त चाहिने रहेछ नि त, सबैले थाहा पायो नि त त्यो बेला जरुलो हुन्छ भनेर गयो नि त। उहाँ चाहिँ त उहाँ हामीले यहाँको न भनेको थिएनौँ नि मैले पनि, उहाँ साथी त थुप्रै लगाएको छु। अनि पहिला हामी ओ कहाँ हो घर भन्यो भने तपाईँको भन्यो भने त्यहाँ भन्यो भने ए हाम्रो उतै हो, अन्तै भन्यो नि कि जाति भन्दैनथ्यौँ। यहाँ खोजिरहेको थियो नि त हामीलाई चाहिँ, मलाई खोजिरहन्थ्यो। अनि मेलम्चीमा अहिले बगायो, त्यो माथि एउटा ठाउँमा चाहिँ चार कुने घर थियो, चार कुने घरमा पुलिस बस्छ, हामी फेरि त्यसको काम गर्छौँ। अनि काम गर्थ्यौँ, त्यहाँ काम गर्ने कता हो भने मेरो तपाईँहरूको भन्यो भने उसको यता भन्दा हामी उता, म चाहिँ उताको भन्ने नि होइन। अनि यहीँ पिस्करबाट जाँदो रहेछ पुलिस त्यहाँ सरुवा भएर पिस्करमा जाने छोरो म थाहा छ, यस्तो गरेर आएँ भनेर त त्यहाँ ऊ दिन्थ्यो के, साथीसँग कुरा गर्थ्यो भने हामी हाम्रो साथी चाहिँ यसो गरेर हाँस्थ्यौँ के। पिस्करको मान्छे हामी खोज्ने, हाम्रो जगदार हुनुहुन्छ, चिनीबहादुर हुनुहुन्छ, अनि तल ठाकुरराम हुनुहुन्छ, उहाँबाट अहिले मरिजानु हामी सब मान्छे लाने। अनि उनीहरूले त्यसरी भन्थ्यो कि है अब यहाँ आउँदा उसलाई त के गरे त छैन नि, पुलिसहरू के गर्दैन। त्यतिखेर 40 सालमा त्यो गोली अब ढुङ्गाले नाले गोली नचल्ने, गोली नचलेकन के हुँदैन थियो नि त। भनेपछि अनि त्यहाँबाट म त्यहाँ धेरै ठाउँमा काम गरेँ, दिनको 20 रुपियाँ, आरा लाए पनि 20 रुपियाँ, मल बोके पनि 20 रुपियाँ, अनि सबै कुरो गर्दाखेरि 20 रुपियाँ नि। अनि म त्यो गर्छु त्यसमा। अनि बौद्धलाई आइसकेपछि अनि त्यहाँ खोलामा त्यहाँको मान्छेले उहाँहरूले नै भनिदिने हो कि हाम्रो उहाँ साथीले चिन्नुहुन्न, पिस्करको उहाँ भन्दाखेरि छक्क पर्नुहुन्थ्यो, उहाँले बताउँदैन त हामीलाई। त्यस्तो ठाउँमा कोहीले त म पनि गएको नि भन्छ, फेरि म त मैले लगाए होइन, म त्यो डम्बर बहादुरलाई चाहिँ कि, अनि ऊ अनि तपाईँ पनि गएको थियो नि, अनि त्यो गोली हाने बेला हामी निस्किसकेका थियौँ भन्थ्यो उहाँहरूले। भन्यो भने उनीहरूले पौडिन्छ नि त उहाँ त। अब एउटा खसी काट्ने भन्छन् कि अहिले खसी काट्ने, दुईवटा खसी काट्ने भन्दो रहेछन्। भनिसकेपछि मान्छे धेरै बोलाउँछन्, भनेपछि कोही को त अब गाई भएकै छ, नानी भएकै छ, कोहीको भात पकाउने बेला हुन्छ, आउने बेला सबैलाई बोलाउँछन्, पार्टीहरूले बोलाउँछन्। बोलाइसकेपछि अन्त काटेर पकाएर दिन्छ भन्ने आशा हुन्छ मान्छेलाई। त्यो पछि भइसकेपछि म पकाउने मान्छेलाई भन्दो रहेछ, हजुरहरू त कोही तपाईँ बाहुनै हुनुहुन्छ, उहाँहरू सबैजना बाहुन होला। पहिला पहिलाको जमानामा के भन्थ्यो भनेदेखि खसी काट्छन्, बेमा काट्छन् नि त, बेहुलाकै घरबाट खसी लान्छ, बेहुलीको घरमा पनि खसी काट्छन्। अनि त्यो बाहुनलाई ठिक्क भनिराखेको गर्छ, धेरै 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 भन्छ के त्यो। अब भात छ थोरै छ, हात चाहिँ धेरै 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 भन्छ, यो हात हेर्दो रहेछ नि त, यो हात एकदम धेरै मासु धेरै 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 भन्छ, एउटा एउटा दे भने हुँदो रहेछ नि त है त्यो बेलामा भनेको। जस्तै अहिलेको उसमा पनि यो भोज भतेरमा अनि त्यो भइसकेपछि काट्यो, काटिसकेपछि अनि अहिले त फोन छ है, तिमीहरू यति बजे आउनु, यो बजे आउनु, यो आउनु भनेर ठिक्कै पार्दो रहेछ पार्टीको मान्छेहरूले। भइसकेपछि अलिकति त्यता उता बियोहरू ल्याउने, रक्सी ल्याउने, डाँड ल्याउने, के के खान्छन् त्यो गर्ने, खसी पछि काट्छन् अनि पर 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 जान्छन् तिनीहरू। अरू चाहिँ त कति गरेर दिन्छ खाने हो। अनि अन्तिममा चाहिँ के गर्दो रहेछन् भने बस उहाँ भागेन भने माथि आएर मजाले खाएर दिने चलन पनि रहेछ कुनै पार्टीहरूको चाहिँ है। त्यसो गरेर भन्दाखेरि त भोट दिएँ भन्दा खान पाएँ भन्छ, भरे भन्दाखेरि अहिले चाहिँ यो रहेछ। अनि फेरि होटेलमा त्यो होटलको मान्छेलाई कब्जा गरे हुँदो चाहिँ के भन्दाखेरि ल है 20 जना छ भनेदेखि उतातिर 20 जनामा 2-3 जना त गइहाल्छन्। गइसकेपछि त के गर्दो रहेछ भने होटलको मान्छेसँग बसेर बसिसकेपछि त्यहाँ भात तरकारी जुन छ नि भएछ त्यो थपक्क 50-60 जनाको चाहिँ ऊ उठाउँदो रहेछन्, बिल उठाउने। अनि बा त्यो पालिकाको पैसा अनि वडाको पैसा त अनि त्यो आउने भाग लिने नै भन्दा पनि भाग नलिने त खुवाउने चलन छ अहिले जुन ठाउँमा पनि। त्यो खाने त अलि मुही गरी त जाने भयो नि, त्यो भोकाएर आउने त्यो आउन दिन्छ भनेकोले चाहिँ नपाउँदो रहेछ। अनि त्यहाँबाट 5,000को खर्च छ भने 20-25 हजारको सही गरिसकेपछि बिल त बनाउनु पऱ्यो नि त। त्यो त अस्तिको चुनावमा चाहिँ फेरि अब चुनाव बालामा गएर अनिखेर भोट दिन्छ कि दिँदैछ भने चाहिँ यो उता ठाउँमा 3 4 4 5 जना गएर तामाको पैसा दिएरै हामीलाई ऊ अरे कसम खान दियो भनेको त त्यो कसम खानेले नै भनेको छ पोहोरको चुनावमा।
ए।
उहाँहरू नि गएर घरैमा पनि भनिदिनु भयो हाम्रो त्यो वडा अध्यक्षहरूले। नानीहरू त भन्नुभयो कि भन, नानीहरू यसपालिको पोहोरकै चुनावमा आउनुभएको होइन हो। त्यो बेलामा धेरै वाद विवाद चल्यो त्यहाँ। अब हामीलाई त्यो तामा छुवाएको होइन, त्यो छुन लाउनेले र छुनेहरूले त्यो भनेको थियो कि त्यो इच्छाको कुरो आयो नि त। त्यसो गरेर ऊ त भन्यो हो तपाईँले चुनावको कुरो ल्याउनु भयो। अमृतलाई पहिलाको साल चुनाव जिताउने बेलामा 7 भोट हाल्ने म, 7 भोट एउटा मेरै भानिस वर्षमा मुटेमा 14 भोट हालिदिनु भयो उहाँले। उहाँको पनि उहाँले बिगार छ एउटा होइन, एउटा त उहाँ गएर यसको हो भने अब एउटैकै बल छ भने त हुने रहेछ नि त त्यो बेलामा। हामीले उहाँलाई जति पटक यहाँबाट जित्यो त्यति पटक त यहाँ जनताले हामीले हाल्या हो, नहालेको होइन। कहिले 2 भोट, कहिले 3 भोट, कहिले 4 भोट, 5 भोट, 7 भोट मैले त्यो त सबैजना छन् अहिले, सबैजना साथीहरू हुनुहुन्छ गाउँमा। त्यो बेलाको कम्युनिस्ट भएको जति मान्छे अहिले छँदैछ। ल्यायो त्यो ठिकै भयो, के के आपत्ता भएको थिएन नि त। त्यसरी पनि चुनाव भोट हुँदो रहेछ। मेरो लागि हो भने त जनताले कसैले थिचोमिचो नगरोस्, कसैले नहप्काओस् होइन, आफूले सबैजनाले एक छट्टा भएर राम्रैसँगले गरे हुन्थ्यो भने अहिले एउटै घरमा एउटा एकतिर एउटा एकतिर पनि छन्, फेरि कुनैको त हुने रहेछ, उनीहरू बाँडिँदो रहेछ। कसरी बाँडिँदो रहेछ भने एउटा एउटामा जाने, एउटामा एउटा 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 यो पान ठाउँ पानतिर जाने, घरमा बस्दाखेरि टक्क उनीहरूको कुरा हुने भइसकेपछि अब पहिला यो गएको थियो, यसको पालामा अरू अरू बालबच्चालाई पढायो, एउटा जागिर दियो, फेरि अर्कोको पार्टी जाँदो रहेछ त्यसको पनि पढायो भनेपछि भने ठ्याक्कै त्यो यो 5 जना चाहिँ कुनै मान्छेको मिलेको हुँदो रहेछन्। अनि यिनीहरूको जम्मै जागिर र पढाइ पनि हुँदो रहेछ।
उनीको चाहिँ अहिले अलिकति त्यहाँ गयो भने पनि ए तँबाट उसरी उसरी आफ्नै परिवारमा पनि झगडा र कल पनि हुन्छ। भनेपछि यो नभइदिए हुन्थ्यो भनेको मेरो पनि भयो, त्यसले गर्दा झगडा हुने भयो। थामी समुदायमा पहिलाकोलाई छोडेर अब धेरैतिर लागे। पहिलाको बुढाहरू त बढी मात्र त गए, अझै पनि ती बुढाहरू चाहिँ पत्याउँछन् है, फेरि म चाहिँ पत्याउँदिनँ। अब पहिला त्यो माओ चेतुङले यस्तो गर्छ, हामी यस्तो बन्नुपर्छ भन्ने मान्छेहरूले त्यो कुरा जो झुटो छ भन्ने कुरो त भयो नि त। हाम्रो यो कमसेकम म 28 सालदेखि लागेको मान्छेले त्यही पार्टीमा मैले उनीहरूको कुरा नपत्याउँ कसरी हुँदो रहेछ भनेर अनि त्यो पत्याइनँ नि त मैले पनि। मैले भनेको नपत्याउने भयो फेरि। पहिला मेरो पालामा यस्तो कम्युनिस्टहरू यस्तो थियो भने तैँले भनेर हुन्छ, तैँले त यस्तो ऊ हुन्छ भने पनि हाम्रो कुरा हाम्रो ठाउँमा छ भन्ने हुन्छ नि त।